साथीहरू, यी चार महिनामा जन्मेका व्यक्तिहरू निकै भाग्यमानी हुन्छन्। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा उपस्थित भइसकेको छु। कुन महिनामा जन्मेका व्यक्तिहरू अधिक भाग्यमानी हुन्छन् भन्ने भिडियो लिएर हजुरहरू पनि वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत जुनसुकै महिनामा हजुरहरू जन्मिनुहुन्छ, कुन महिनामा अधिक भाग्यमानी हुन्छन् जन्मेका व्यक्तिहरू भन्ने कुरा म हजुरका लागि बताउनेछु। हजुरको बच्चालाई हेरेर अब हजुरको बच्चा कुन महिनामा जन्मिनुभयो अथवा स्वयं हजुर पनि कुन महिनामा जन्मिनुभयो त्यसैको आधारमा हजुर भाग्यमानी कि अभागी कि हैन अब्जस्या कि हजुरले सबै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यही भएर यो भिडियो हजुरका लागि निकै सान्दर्भिक छ। यो भिडियोलाई सकेसम्म धेरै सेयर गर्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब ढिला नगरिकन म अगाडि बढ्न चाहन्छु। कुन महिनामा जन्मेका व्यक्तिहरू अधिक भाग्यमानी हुन्छन्? पहिला सुरुमा चाहिँ म हजुरहरूको साथमा यहाँनिर चाहिँ सुरुबाट नै जुनसुकै महिनामा हजुरहरू जन्मिनुहोस् आफै छुट्याउनु होला हजुरहरू भाग्यमानी कि अभागी हो भनेर। पहिलो महिना रहेको छ वैशाख महिना। वैशाख महिनामा जन्मिएका मानिसहरू मृगका जस्ता नयन भएका, एकदमै आँखा देख्दा एकदमै क्युट हुन्छन्, कर्मशील, आकर्षण हुन्छन् र वैशाख महिनामा जन्मिएका व्यक्तिहरू साहसी हुन्छन् है। कुनै पनि कार्य गर्दाखेरिमा निडर हुन्छन्। साहस के हुन्छ नि त, एउटा क्षमता, मैले जस्तो पनि कामहरू बरु केही नगरून् मैले गर्छु भन्ने क्षमता यिनीहरूमा हुन्छ। बरु सुरु गर्छन्, अन्त्य जस्तो होला भगवानको इच्छा, तर यिनीहरू सुरु चाहिँ गर्छन्, साहसी हुन्छन्। यिनीहरूको कला साहित्यमा निकै रुचि हुन्छ, व्यापार व्यवसायमा पनि लाभ मिल्छ। थोरै लापरवाही गर्ने बानी भने यिनीहरूको हुन्छ, घमण्ड पनि हुन्छ। प्रेम गरेका व्यक्तिलाई सोचे भन्दा पनि यिनीहरूले धेरै माया गर्छन्। त्यो कारणले गर्दा कहिलेकाहीँ विपरीत व्यक्तिहरूले धोका दिएर मुख गरेर बस्नुपर्ने पनि हुन्छ। तर यिनीहरू एकदमै सत्यवादी हैन, हरिश्चन्द्रको नै रूपमा यिनीहरू छन्। त्यही भएर वैशाखमा जन्मिएका व्यक्तिहरू एकदमै साहसी हुन्छन्, तर घमण्डी र जिद्दीपन, थोरै रिसाहापन पनि यिनीहरूमा हुन्छ। त्यो कुरालाई भने यिनीहरूले अलि धेरै कन्ट्रोल गर्नुपर्छ। अरूको देखावटीमा लाग्ने बानी अलि धेरै यिनीहरूका लागि दुःख दिने गर्छ। वैशाख महिनामा जन्मिएको व्यक्तिहरूको भाग्य भने एकदमै राम्रो हुन्छ। यिनीहरू विशेष गरेर सरकारी जागिरहरूमा, यस्ता खालका कर्महरूमा, सरकारी क्षेत्रहरूमा यिनीहरूको एउटो मात्रै काम हुँदैन। यिनीहरू धेरै कुरामा निपुण हुन्छन्। यिनीहरूले धेरै काम गर्न रुचाउने, धेरै प्रकारका कार्यहरू गर्न सक्ने यिनीहरूमा क्षमता हुन्छ। त्यो भएको कारणले गर्दा यिनीहरू निकै भाग्यमानी छन् भन्ने कुराको जानकारी म हजुरका लागि गराउन चाहन्छु। यसै प्रकारबाट जेठ महिनामा जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् त? जेठ महिनामा जन्मिने व्यक्तिहरू बुद्धिमान हुन्छन्, मिजासिला स्वभावका हुन्छन्, दीर्घायु हुन्छन्, यिनीहरूको आयु लामो हुन्छ र धनवान हुन्छन्। पैसाहरू यिनीहरूले विशेष गरेर चापेर राख्ने यिनीहरूको स्वभाव हुन्छ। अरूसँग छैन छैन भन्ने, तर सिरानी मुनि हजारका बिटा पनि हुन सक्छन्। यस्तो खालको अवस्था हुन्छ। यिनीहरू विदेशमा चाहिँ धेरै खुसी हुन्छन् है, घरमा भन्दा बाहिर खुसी हुने, बाहिर घुम्न एकदमै मन पराउने, बाहिर गइसकेपछि खुसी, घरमा बस्यो भने रिसाउने, झ्याङझ्याङ गर्ने, घरकाला कराउने, त्यस्तो स्वभाव यिनीहरूको हुनसक्छ। बौद्धिक क्षमता प्रयोग गर्न सक्छन् यिनीहरूले। धर्मप्रतिको गहिरो आस्था हुन्छ है, यिनीहरू एकदमै आस्तिक हुन्छन्। धर्म बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, त्यो नसके पनि आफूले सकेको धर्ममा भने यिनीहरू अडिग हुन्छन्। यो यिनीहरूको एकदमै राम्रो स्वभाव पनि छ र मिलनसार हुने हुँदा जता गए पनि छिट्टै साथीहरू बनाउँछन्। साथीको सहयोगले सफलताको शिखर पनि यिनीहरूले चुम्छन्। शरीर पनि यिनीहरूको बलियो हुन्छ, तर स्वास्थ्य स्थिति शारीरिक रूपमा बलिया देखिन्छन्, तर स्वास्थ्य स्थिति अलि धेरै कमजोर हुन्छ। दिनदिनै ख्याक ख्याक कास्ने, हाच्छिउँ गर्ने होइन, त्यस्ता खालका खानपानमा यिनीहरूले एकदमै धेरै ख्याल गर्नुपर्छ। हावापानीमा पनि ध्यान दिनुपर्छ। एउटा सुधार्नुपर्ने बानी भनेको म जस्तो कोही छैन, मैले गरेको सबै ठिक हो होइन, मैले नै गर्नुपर्छ, म भनेको ब्रान्डेड हो भनेर आफूलाई ठुलो सम्झिने। र अर्को कुरा वैवाहिक जीवनमा चाहिँ यिनीहरूको पीडा हुन्छ। त्यही भएर यी कुराहरूमा भने यिनीहरू एकदमै धेरै जीवनभरि सचेत रहनुपर्ने आवश्यकता छ। अर्को महिना रहेको छ असार महिना। असार महिनामा जन्मिएका व्यक्तिहरू सकारात्मक सोच भएका हुन्छन्, मेहनती हुन्छन्, सुन्दर अनुहारका साथमा धर्ममा विश्वास गर्ने हुन्छन्। धननाश, यिनीहरू धननाश भने भइरहेको छ यिनीहरूको जीवनमा, धनहरू नाश हुने, नटिक्ने त्यस्तो खालको समस्याहरू हुन्छ। नयाँ नयाँ ठाउँमा घुम्न रुचाउने, सङ्गीतमा रुचाउने, भागै नभए पनि गीत गाउने, यताउता कला देखाउन मन पराउने यिनीहरूको विशेष स्वभाव हुन्छ। त्यही भएर पनि यिनीहरू आफ्नो स्वभावको कारणले गर्दा धेरै अगाडि बढ्छन्।
धैर्यतालाई पालन गर्ने हुन्छन्। परिवारका सदस्यको विशेष ख्याल गर्छन् यिनीहरूले र मिठो खाने, राम्रो लगाउने इच्छा राख्ने गर्छन्। वैवाहिक र प्रेम जीवन सुखमय हुन्छ यिनीहरूको र दिल अत्याधिक सफा हुन्छ। यिनीहरू दिलदार छन् भनेर भन्दा हुन्छ, किनकि दिलका यिनीहरू निकै सफा छन्। दायाँ बायाँ नचाहिने कर्म यिनीहरूले मन पराउँदैनन्, जे हो त्यही यिनीहरूलाई मन पर्ने गर्छ असारमा जन्मेका व्यक्तिहरू। अर्को साउनमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्दा ठुलो शरीर, यिनीहरूको शरीर हेर्दा पनि ठुलो खालको हुन्छ, शालीन हुन्छन् यिनीहरू, जे पनि शालीन खालका, भद्र भलाद्मी खालका हुन्छन्, चकचके हुँदैनन् भनिएको छ। यिनीहरूको जीवनमा दुःख कष्ट सुख सन्तोष बराबर हुन्छ। दुःख पनि बराबर, सुख पनि बराबर, सुख सन्तोष पनि बराबर, सबै कुराहरू एउटै। अब दुःख अहिले छ, अलि पछि एक दुई वर्ष सुख आउला, फेरि एक दुई वर्षपछि दुःख आउला, बराबर के त्यति खुसी हुने खालको। ए खुसी सुखी हुँदाखेरिमा ए भनेर चिच्याउने, दुखी हुँदासम्म ए गरेर रुने जस्तो हुँदैन। यिनीहरूले जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्नुपर्ने हुन्छ र गीत सङ्गीत कला साहित्यमा एकदमै यिनीहरू नाम कमाउँछन्, इमान्दार हुन्छन् र अरू पनि इमान्दार हुन् भन्ने कामना हुन्छ यिनीहरूको। म इमान्दार छु, म सत्य छु, अरू पनि इमान्दार हुनु पर्यो, नत्र भने बाँकी राख्दिनँ है भन्ने खालको स्वभाव चाहिँ यिनीहरूको हुने गर्छ। र अर्को कुरा, परिस्थिति सधैँ अनुकूल नहुने हुँदा दुखी हुन्छन् यिनीहरू। विलासी जीवन बिताउने सोख हुन्छ। अब 70 प्रो म्याक्स आयो भने त्यही चाहियो, 16 आयो भने त्यही चाहियो, राम्रा कपडाहरू चल्यो भने त्यही चाहियो, मिठा कुराहरू कसैले खायो भने त्यही चाहियो, अलि धेरै देखाउने स्वभाव हुन्छ। पैसाका लागि इष्टमित्र साथीभाइ सबैलाई बिर्सिन्छन्। अब योभन्दा हजुरहरू रिसाउनु होला, साउनमा जन्मेका व्यक्तिहरू यसो मनमा छातीमा हात राख्नु भने जता फाइदा त्यतातिर गइजा भने जस्तो फाइदा हुने ठाउँमा चाहिँ यिनीहरू लम्पट हुन्छन्। विशेष गरेर माया प्रेमको विषयमा खेलाडी जस्तो स्वरूप देखाउने यिनीहरूको वैवाहिक जीवनमा खटपट आइरहन्छ। माया प्रेममा खेलाडी जस्तो, हो मैले त पट्टाएँ आहा आहा भन्ने, अन्तिममा गएर वैवाहिक जीवनमा प्रेम सम्बन्धमा दुःख पाएर मोहनी मन्त्र लाउन फेरि गुरुहरूकातिर वाट्सएपमा म्यासेज गर्नुपर्ने स्थिति हुनसक्छ। यो कुरामा ख्याल गर्नुहोला। र अर्को कुरा भनेको अर्काले प्रशंसा गरिदिए भने मक्ख हुने, ओहो हजुर त गर्नुभयो, कति धेरै हजुरले कति धेरै सपोर्ट गर्नुहुन्छ, कति धेरै हजुरले राम्रो गर्नुहुन्छ भनेर भने पर हो गर्ने, नत्र भने कसैले फेरि होइन तिम्रो काम अलि चित्त बुझेन भन्यो भने चाहिँ भक् भन्ने खालको स्वभाव चाहिँ यिनीहरूको हुने गर्छ। यसै प्रकारबाट अर्को महिना रहेको छ भदौको महिना। भदौको महिनाका व्यक्तिहरू महत्त्वाकांक्षाहरू राख्ने कि यसले गरिदिए हुन्थ्यो, उसले गरिदिन्छ कि यसो गर्छ कि यसो दिन्छ कि भन्ने स्वभाव हुन्छ। दयालु र सरल स्वभावका हुन्छन् यिनीहरू। व्यावसायिक चेत उच्च भएका हुनाले ठुलो लाभ लिन सक्छन् यिनीहरूले। विदेशमा व्यवसाय विस्तार गरे पनि साथीभाइको सहयोग माया पाउँछन्। सङ्घर्ष र मेहनतले गर्दा सुखमय जीवन यिनीहरूले विशेष गरेर बिताउने गर्छन्। यिनीहरू हँसिला र कोमल मनका हुन्छन्, यो कुरा राइट हो। त्यसैले दिन दुखीको सहयोगमा यिनीहरू सधैँ खटिन्छन्। मिठो बोलीको प्रभावले सबैले यिनीहरूलाई प्रेम गर्छन्। भदौ महिनामा जन्म लिनेहरूमा चाँडै रिसाउने, शङ्का गर्ने बानी एकदमै धेरै हाबी हुन्छ र आत्मविश्वास पनि हुँदैन। यिनीहरूले केही गर्न सकिन्छ होला र बिग्रिन्छ कि यता बिग्रिन्छ कि भन्ने स्वभाव चाहिँ यिनीहरूको हुन्छ। राम्रो र नराम्रो छुट्याउन नसक्ने, यो ठिक हो कि यो बेठिक हो छुट्याउन नसक्ने हुँदाखेरिमा कहिलेकाहीँ प्रेममा गलत व्यक्तिहरूको पनि यिनीहरूको जीवनमा चाहिँ गलत प्रेमहरू आएका हुन्छन् र प्रेमले फसाउने, रुनुपर्ने, चिच्याउनु पर्ने, कसैले पैसा खाइदिने फसाएर यिनीहरूलाई फसाउन निकै सजिलो छ। त्यही भएर जीवनमा धेरै दुःख पाउँछन् अरूलाई सहयोग गर्ने मामलामा, नत्र भने चाहिँ यिनीहरू इमान्दार हुन्छन् र अरूको प्रेमको, अरूको बसको, अरूको दुःखको जालोमा यिनीहरू छिटो पर्ने गर्छन्। त्यही भएर जीवनमा अलि धेरै दुःख पाउने हुन्छन्। यसै प्रकारबाट असोज महिनामा जन्मिएका व्यक्तिहरू कर्तव्य बोध गर्ने स्वभावका हुन्छन्। यिनीहरू धनवान हुन्छन्, सौभाग्यशाली हुन्छन्, कल्पनाशील हुन्छन्। जीवनमा कला, साहित्य, नृत्यमा निकै रुचि राख्ने खालका हुन्छन्। आकर्षण एकदमै धेरै हुन्छ, सफा मन भएका हुन्छन्, परोपकारी हुन्छन्। समुदायमा उच्च स्तरको यिनीहरूको इज्जत हुन्छ, शान्त आदत हुन्छ हैन, अर्काको मनको कुरा बुझिहाल्छन्। अरूले मलाई के भन्दैछ, के सोच्दैछ, मजाक गरेको छ कि जिस्काएको छ कि सबै कुरा बुझ्छन्। माया प्रेमलाई इमान्दारितापूर्वक कर्तव्य निभाउने हुँदा प्रेमीलाई खुसी राख्छन्। परिस्थिति अनुसार निर्णय लिन्छन्। यिनीहरू रिसाउँदैनन्। जस्तोसुकै परिस्थितिलाई पनि यिनीहरूले विशेष गरेर चाहिँ जित्न सक्ने प्रयास यिनीहरूको रहन्छ। रिसाउने यिनीहरूको हुँदैन, बरु भित्रभित्र आफू रिसाउलान्, भित्रभित्र रिस होला, के के गरौँ भन्ने होला, तर बाहिर चाहिँ यिनीहरूले प्रकट गराउँदैनन्। सबैको मिजासिलो भएर चाहिँ यिनीहरूले जीवनयापन गराउँछन् र यिनीहरूको स्वभाव एकदमै राम्रो हुने गर्दछ असोज महिनामा जन्मेका। र अब कार्तिक महिनामा जन्मिएका व्यक्तिहरू धनवान हुन्छन्, परिश्रमी, तर निर्णय क्षमता कम भएका, आफैले निर्णय लिन नसक्ने, सोधिहाल्ने अर्कालाई यो हो कि होइन, यो ठिक हो कि होइन, यसो बताइदिनुहोस् त भन्ने, अरूको बुद्धिमा चल्ने बानीले अलि धेरै अब राम्रै छ भने त राम्रो उपदेश देला, अब डाँड गर्छ, रिस गर्छ, प्रगतिलाई देखेर जलेर एकदमै अगार जस्तो हुन्छ भने त त्यसले गलत गर्ने हो। त्यही भएर यो कुरामा चाहिँ एकदमै चनाखो हुनुपर्छ। अरूको कुरा सुनेर अगाडि बढ्ने हुँदा असफल हुन्छन्, निरन्तर असफल हुँदा पनि आत्मविश्वास कमजोर हुँदै जान्छ, तर पनि यिनीहरूले हार मान्दैनन्, गर्नुपर्छ, गर्ने हो, हाम्रै हो, आफ्नै हो भनेर यिनीहरू लागिरहेका हुन्छन्। घमण्डले गर्दा समुदायमा मिल्न सक्दैनन्। अजीब स्वभावका यिनीहरू आकर्षित शरीर भएका हुन्छन् र यिनीहरूको स्वभाव भनेको अरूलाई सोध्ने बानी, अरूको मात्रै आश गर्ने हैन, अरूसँग धेरै भरोसा गर्ने कि आँखी चिम्म गरेर यसरी यो त ए मेरै घरको हो भन्ने तरिकाले धेरै नै भरोसा गरेको कारणले गर्दा धेरै दुःख पाउँछन् भनेर भनिएको छ। त्यही भएर कार्तिकमा जन्मेका व्यक्तिहरूलाई मेरो अनुरोध छ, शत्रु पनि हुन्छन्, मृत्यु पनि हुन्छन्, आफ्ना पनि हुन्छन्, पराई पनि हुन्छन्, त्यही भएर चिनेर मात्रै हजुर अगाडि बढ्नुहोला। हजुरको भाग्य राम्रो छ, अरूको मुठीमा हजुरको भाग्य छ, त्यही भएर जीवनमा धेरै दुःख पाउनुहुन्छ। अब गर्लफ्रेन्डको विश्वास गर्नुहोला, श्रीमतीको विश्वास गर्नुहोला, आफ्नो पनि विश्वास गर्नु पर्यो, विश्वास गर्ने व्यक्तिहरूको गर्नु पर्यो। अहिलेको जमानामा सबैले हजुरलाई पेन्डुलम बनाएर, नोकर बनाएर हैन, एउटा चाहिँ आफूले मजा लिन चाहन्छन्, मोज बस्तीमा बिताउन चाहन्छन् सबैले, त्यसमा पर्नु भएन। त्यही भएर यो कुरालाई चाहिँ हजुरले म्यानेज गरेर अगाडि बढ्नुहोला, मेरो अनुरोध छ। यसै प्रकारबाट अर्को महिना रहेको छ मङ्सिर महिना। एकदमै भाग्यशालीको त कुरै नगरौँ, एकदमै भाग्यशाली हुन्छन्, घनिष्ठ हुन्छन्, परोपकारी हुन्छन्, सादा जीवन जिउने यिनीहरू भलाद्मी स्वभावका हुन्छन्, जिद्दीपना भए पनि धनार्जन भने सजिलै गर्छन्। खर्चालु हुनुहुँदा बचत गर्न यिनीहरूले मरिगए सक्दैनन्, जति प्रयास गरे पनि जे जे गरे पनि आर्जित सम्पत्ति प्रयोग गरी सुखद जीवन बिताउँछन्। स्वतन्त्रता जीवन जिउन चाहने यिनीहरू आफ्नै पारामा काम गर्न रुचाउँछन्। यिनीहरू आफ्नै पारामा खायो ढिँडो हल्लियो हिँड्यो भन्ने, एक्लो ज्यान जहाँ मरो त्यही ज्यान भन्दै हिँड्ने गर्छन् र यिनीहरू एक्लै नै प्रगति गर्छन्। व्यवस्थापन मिलाउन सक्ने यिनीहरूलाई नेतृत्व गर्न कठिन हुँदैन, नेता बन्न पनि यिनीहरूलाई ठिकै हुन्छ। हाँसी हाँसी सबै दुःख सुखलाई एकदमै धेरै हाँसी हाँसी अगाडि बढाउँछन् र जिद्दी स्वभाव चाहिँ यिनीहरूको हुन्छ, अहङ्कार पनि हुन्छ, रिस पनि हुन्छ यिनीहरूमा हैन। मायाको मामिलामा उतार चढाव आउँछ, श्रीमतीबाट धोका, श्रीमानबाट धोका, गर्लफ्रेन्डबाट बोयफ्रेन्डबाट धोका हुन सक्ने सम्भावना हुन्छ। यिनीहरूले कर्तव्य र आफ्नो सही मूल्याङ्कनलाई भने कहिले पनि भुल्दैनन् र आफूलाई गरेका व्यक्तिहरूलाई कहिले पनि भुल्दैनन्। यिनीहरूले बदला स्वरूप यिनीहरूले राम्रो गरेकालाई राम्रो, नराम्रो गरेकालाई नराम्रो अवश्य पनि गर्छन् है। अर्को पुष महिनामा जन्मिएका व्यक्तिहरू साहसी कार्य गर्ने, आँटिला, जोसिला र महत्त्वाकांक्षी हुन्छन्। सुखभोग गर्न मन पराउँछन्, राम्रा राम्रा कपडा लगाउनु पर्यो, मिठो मिठो खानु पर्यो, नयाँ नयाँ ठाउँमा जानु पर्यो, सुख पाउनलाई कि जताबाट पनि सुखै पाउनु पर्यो, दुःख भन्ने कुरा यिनीहरूमा छैन। समुदायमा प्रतापी कर्मले सम्मान मिल्छ, साँचो र स्पष्ट किसिमका हुन्छन् हैन। यिनीहरूको जीवन भनेको एकदमै हुन्छ, अरूको भलाइमा हुन्छ यिनीहरू। मिडियाकर्मी, सुरक्षाकर्मी जस्ता पेसामा यिनीहरूलाई हुन्छ। राष्ट्रको सेवा गर्ने पेसा, सरकारी जागिरहरू एकदमै राम्रो, घुम्ने फिर्ने हैन। यिनीहरू एरोप्लेनतिर हिँडे पनि हुन्छ, खलासी भएर हिँडे पनि हुन्छ, ड्राइभर भएर हिँडे पनि हुन्छ। यिनीहरू हरेक काममा यिनीहरू सफल हुन्छन् र जीवन राम्रो हुन्छ। अर्को माघ महिना बौद्धिक क्षमता हुन्छ, यिनीहरू साहसिला हुन्छन्, जिद्दीपन र रुखो बोली हुन्छ। यिनीहरूले गुलियो तरिकाले बोल्न जान्दैनन्, जे हो त्यही ठेस हुन्छ नि, ठेट हो। यिनीहरूलाई मिलाएर चिप्लो गरेर हुन्थ्यो, यसो गरी थियो, यसो त आउँदैन। यिनीहरू भनेको सिधा ए यस्तो गर, ए बाटबुट बोल्ने, मनमा पाप छैन भने बोल्यो, यस्तो खालको स्वभाव हुन्छ। बढी बोल्ने हुँदा विवादित चाहिँ बन्छन्, नेतृत्व गर्ने क्षमता रहन्छ, इच्छा शक्ति बलियो हुन्छ, व्यापारबाट एकदमै लाभ, रमाइलोको लागि निकै खर्च गर्ने, प्रेम भने अटुट हुन्छ यिनीहरूको, जसलाई प्रेम गर्छन् मजाले गर्छन्, यिनीहरूको स्वभाव एकदमै राम्रो र पवित्र हुन्छ। फागुन महिनामा जन्म लिनेहरू तीक्ष्ण बुद्धि भएका, मिलेको गोरो अनुहार भएका हुन्छन्। धर्मकर्ममा एकदमै धर्मका लागि लाखौँ खर्च गर्न पनि तयार यिनीहरू, धर्म बचाउनका लागि। प्रेममा एकदमै तृप्त, गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहियो, मोजमस्तीमा रमाउने, कुलतबाट टाढा बस्नु यिनीहरू राम्रो हुन्छ। दोधारेपनले गर्दा समस्या आउँछ, यो गरौँ कि ऊ गरौँ भन्दा जीवनमा ठुलो आर्थिक सङ्कट आउँदैन, पैसा आइरहेको छ। वैवाहिक जीवन एकदमै धेरै यिनीहरूको सुखी हुने गर्छ र आफ्नो प्रेमलाई विवाहमा परिणत गर्ने नै यिनीहरूको स्वभाव हुन्छ। चैत महिनामा जन्म लिनेहरू उच्च बौद्धिक क्षमता भएका, यिनीहरूको दिमागलाई कसैले पनि जित्न सक्दैन। सुन्दर मुहार भएका, कृति भएका, हँसिला हुन्छन् र रिस अहमकारी भने भित्रभित्र यति रिसाउँछन् यिनीहरू, सीमै छैन, रिसलाई कन्ट्रोल गर्नु पर्यो। रचनात्मक क्षेत्रमा यिनीहरूको ध्यान हुन्छ र प्रतिभाका यिनीहरू हुन्छन्, दोहोरो प्रतिभा भएका र यिनीहरूको क्षमता भनेको एकदमै अद्भुत हुन्छ, ठुलो क्षमता हुन्छ र प्रगति गर्ने यिनीहरूको स्वभाव एकदमै धेरै हुन्छ। त्यही भएर पनि यिनीहरू निकै भाग्यमानी रहन्छन्। मैले हजुरलाई बताएँ कुन महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भनेर। अब सबैभन्दा धेरै भाग्यमानी कुन महिनामा जन्मिएका हुन्छन् भन्ने कुराको प्रश्नमा चाहिँ एउटा वैशाखमा जन्मिएका निकै भाग्यमानी हुन्छन् साथीहरू। अर्को भनेको साउनमा जन्मेका व्यक्तिहरू पनि अधिक भाग्यमानी हुन्छन् र कार्तिकमा जन्मेका व्यक्तिहरू घमण्डी भए पनि एकदमै धेरै भाग्यमानी हुन्छन्। अर्को भनेको चैतमा जन्मेका व्यक्तिहरू पनि निकै भाग्यमानी र शोकिनका खानी हुन्छन्। अरू भनेको चाहिँ अवस्था हेरेर मात्रै भाग्यमानी बन्छन्। हजुरलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि अनुरोध गर्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।